गोर्खा हित सर्वोपरि।
खुशनसीब हैं वो जो वतन पर मिट जाते हैं, मरकर भी वो लोग अमर हो जाते हैं। करता हूं उन्हें सलाम वतन पे मिटने वालों, तुम्हारी हर सांस में तिरंगे का नसीब बसता है।
नमस्कार, आज हाम्रो माझ उपस्थित छ असमको नेपाली साहित्यको महान लेखक, साहित्यकार र रचनाकार लिलबहादुर क्षेत्रीजी। लिलबहादुर क्षेत्रीजीलाई पद्मश्री सम्मान भारत सरकारले दिएको छ। लिलबहादुर क्षेत्रीजी, सबभन्दा पहिला हजुरलाई शुभकामना।
धन्यवाद, धन्यवाद।
सर, हजुरलाई कस्तो लाग्छ हजुरको पुरा यात्रा अगर हजुरले पछाडिदेखि अहिलेसम्मको हेरियो भने के हजुरले आफ्नो मनमा के विचार आएको छ सम्मान पाएर?
यो अब म त काम गर्ने मान्छे हुँ। अब मैले देख्नु यो वास्तवमा चाहिँ मैले पुरस्कारको लागि पनि लेख्दिनँ, आत्मसन्तुष्टिको लागि लेख्दाखेरि पुरस्कार पनि आइरहन्छ, तपाईँहरूको आशीर्वाद पनि पाइन्छ। अब असलमा चाहिँ अब सबै शुभेच्छुकहरूको यो असलमा यो हो सफलता हो, मेरो त होइन पनि। र मलाई अब आनन्द लागेको छ। अब हाम्रो तपाईँहरूले चाहिँ अब तपाईँहरूको माया, सबैको माया, यो सरकारको पनि माया पाइयो, त्यो मायाको लागि धन्यवाद। अब जीवन त अब त्यसरी नै अब बाल्यकालदेखि नै देख्दै आएँ, कति के अझै पनि धेरै कामहरू गर्नु बाँकी छ, गर्दैछु।
सर, हजुरलाई के लाग्छ कि नेपाली भाषाको लागि अहिले वर्तमान परिस्थिति अलिकति अमिलो जस्तो हजुरलाई महसुस हुन्छ कि हुँदैन?
त्यो त अब बेला बेलामा त्यस्तो अब स्वाभाविक हो, अब कतिपय तिक्तता बोध पनि हुन्छ हो कि, अब त्यस्ता स्थितिहरू आउँछन्। तैपनि अब एउटा जुन अब यो विकास प्रक्रिया हो त्यो छँदैछ। अब हामीले अब जुनसुकै उसमा पनि एउटा चाहिँ अब अघिदेखि विकास हुँदै आएको छ र हामी पनि विकसित भइराखेका छौँ। हाम्रो भाषा संस्कृति पनि विकास भइ नै राखेको छ। त्यसमा चाहिँ अब धेर थोर मात्रै हो, तर विकास रोकिएको छैन, रोकिनु पनि हुँदैन।
सर, जुन प्रकारले भारत सरकारले नेपाली भाषाको साहित्यको दिशामा हजुरले कार्य गरेको हो, उहाँलाई सम्मान दिनुभयो, त हजुरलाई लाग्छ कि नेपाली भाषा जोगाउने पनि अलिकति सबैजना जुन पनि भारतमा सङ्घ संस्था छ उहाँहरूलाई अगाडि आउनुपर्छ?
अवश्य अवश्य सबै आएका पनि छन्। अब सबै विभिन्न साहित्यिक सङ्गठनहरूले त अब भाषा साहित्यको लागि गरि नै राखेका छन्। त्यसबाहेक अरूसँग जस्तो गोर्खा लिगै भयो, म त गोर्खा लिगको कट्टर सेना हो। 1954 सालदेखि म गोर्खा लिगमा यो आसाम परदेशी गोर्खा लिगको चाहिँ अब एकजना म थिएँ, सदस्य थिएँ हो कि सक्रिय रूपमा। 54 सालमा मेरो गोर्खा पत्रिकामा 3-4 आर्टिकल आसाममा गोर्खा लिग भनेर 1954मा एउटा आर्टिकल छापिएको छ।
सर, यसको बाहेक सुन्नेमा आउँदैछ, जुन प्रकारले मैले पनि अलिकति थाहा लगायो कि सांसद, दार्जिलिङबाट सांसद राजु बिष्टज्यूले पनि हजुरको निम्ति कागज पत्रीहरू सरकार सम्बन्धित विभागहरूलाई पुर्याएको रहेछ, रेकमेन्डेसन लेटरहरू पुर्याएको रहेछ।
र
यो निम्ति हजुरलाई के भन्नु छ राजु बिष्टज्यूलाई?
नै उहाँलाई मैले धन्यवाद दिइसकेँ। अघि कुराकानी भयो, फोनमा कुरा भयो। उहाँले गरेको कुराहरू उहाँबाट होइन, मैले अन्तै अरू नै सोर्सबाट थाहा पाइसकेको थिएँ र उहाँलाई चाहिँ उहाँको प्रयास, स्तुति प्रयासको निम्ति मैले धन्यवाद, आभार व्यक्त गरिसकेको छु अघि नै। र उहाँले बहुत ठुलो काम गर्नुभयो। वास्तवमा उहाँले नगरेको भएदेखि यो हुने थिएन।
अच्छा, त अहिले यो सम्मान जो हजुरले पायो यसको श्रेय कहीँ न कहीँ दार्जिलिङको सांसद हाम्रो गोर्खा पुत्र राजु बिष्टलाई पनि दिनु चाहन्छ?
अवश्य अवश्य, उहाँहरूको नै सक्रिय भूमिका छ त्यसमा। हाम्रो यहाँ गणेश लिम्बू एमएलए र उहाँहरूसँग चाहिँ हाम्रो अब यो साहित्यिक सङ्गठनहरूका साथीहरू मिलेर नै काम गर्दाखेरि यो भएको हो। उहाँहरूको चाहिँ ठुलो अवदान छ यसमा।
सर, जुन प्रकारले म स्वयं देहरादुनदेखि हो, नेपाली भाषा भारतमा भिन्न भिन्न क्षेत्रमा रहनेवाला मानिसहरूको माझमा भिन्न भिन्न रूप स्वरूपमा छ, त हजुरले नेपाली भाषाको लागि यो राम्रो हो कि यसमा अलि कार्य गरेर एक जस्तो नेपाली पुरा भारतमा बसोबास गर्ने मान्छेहरूले आफ्नो बोलचालमा इस्तेमालमा प्रयोग लाओस्, हजुरको के विचार छ, के मन्तव्य छ यो विषयमाथि?
होइन, एउटा कुरा छ के भने यो क्षेत्रको प्रभाव, जुन क्षेत्रमा हाम्रा मानिसहरू छन् त्यो क्षेत्रको प्रभाव अलिअलि पर्छ नै हो कि। अब आसाममा बसेका आसामबाट चाहिँ अब नेपाली साहित्यमा जसको अवदान छ त्यसमा असमिया साहित्यको वा असमिया प्रभाव केही मात्रामा पर्छ। त्यसले हाम्रो भाषालाई चाहिँ अब अप्ठ्यारो पार्ने कुरा हुँदैन र त्यो चाहिँ एउटा विकास नै सम्झिनुपर्छ। मैले त्यो विषयमा लेखेको पनि छु अगाडि। तर के भने अब लेख्दाखेरि बोल्दाखेरि त अब जस्तो नाटकमा भयो वा उपन्यासमा डायलगहरूमा हामीले त्यो रिजनल अब क्षेत्रको चाहिँ अब आभास एउटा दिने किसिमले डायलगहरू हुन्छन् हाम्रा। तर के छ भने भाषा लेख्दाखेरि चाहिँ हाम्रो व्याकरणिक शुद्धता चाहिँ हुनुपर्छ र भरसक हाम्रा आफ्ना शब्दहरूलाई नै हामीले व्यवहार गर्ने चेष्टा गर्नुपर्छ। कहीँ अब उपाय नहुँदाखेरि त अरूका अन्तबाट पनि हामीले केही शब्दहरू लिन्छौँ, तर लिए तापनि भर्सक हाम्रोमा शब्द छन् भने तिनीहरूलाई व्यवहार गर्ने हाम्रो चेष्टा हुनुपर्छ।
जुन प्रकारले सर विश्वभरमा छरिएको नेपाली भाषी मानिसहरूले अलिकति हजुरको निम्ति जानकारी हजुरको मुखबाट पाओस् त धेरै रमाइलो होला सर। अलिकति छुटकरीमा आफ्नो जीवनको सानो सा यात्राको बारेमा हाम्रो जुन पनि दर्शकबिनहरू छ विश्वभरमा छरिएको, उहाँलाई अलिकति जानकारी दिनुहोस् न सर।
यो वास्तवमा म त यहाँ गुवाहाटीमा जन्मेँ अनि शिलङ जो हो पहिला आसामकै राजधानी थियो, अहिले मेघालयको राजधानी भयो, यो छुट्टै स्टेट भयो। त्यहाँ हुर्केको हुँ। त्यहाँ नेपाली गोर्खा पाठशाला पनि थियो। त्यो गोर्खा पाठशालामा मैले अब प्राइमरी अब प्राथमिक शिक्षा त्यहाँ पाएँ। त्यहाँ शिलङको गभर्मेन्ट हाई स्कुलबाटै अब मेट्रिकुलेसन एक्जाम पास गरेर गुवाहाटी युनिभर्सिटीको, तर त्यहाँबाट आएर गुवाहाटीमा कर्नल कलेजमा मैले जोइन गरेको हो। मेरो पिताजी पुलिस विभागमा हुनुहुन्थ्यो आसामको, र जिएसपी भएर उहाँ रिटायर हुनुभयो। उहाँले पनि प्रेसिडेन्सियल मेडल पाउनुभएको हो, राष्ट्रपति पुरस्कार हो कि। उहाँ बितेको धेरै भयो अहिले। र त्यसरी सानैदेखि मलाई कविताहरू लेख्न मन पर्थ्यो। नेपाली भाषामा चाहिँ पढ्ने केही सुविधा शिलङमा हुनाले पाएँ मैले। र लेख्ने प्रवृत्ति सानैदेखि एउटा अब यो घरेलु परिवेश पनि त्यस्तै थियो र एउटा त्यो सुविधा पाएकोले गर्दाखेरि चाहिँ अब लेख्दा लेख्दै पछि कविताबाट कथाहरू लेख्न थालेँ, ड्रामाहरू बहुत गरेँ। गुवाहाटीमा अब धेरै ड्रामाहरू भए। 1956 सालमा भएको ड्रामाको कपी अहिले छापिँदैछ भर्खर। र त्यसरी अब अहिलेसम्म पनि म विविध उसमा ऊ गर्दैछु, विविध भूमिकाहरूको चाहिँ एउटा प्रकाशन भयो हालफिलहालै। पुराना चिजहरू मेरो अझै पनि कमसेकम 10-12वटा किताबलाई पुग्ने सामग्री छरिएर बसेका छन्, तिनलाई सङ्कलन गर्दैछु अहिले म।
अच्छा सर, जुन प्रकारले हजुरले आफ्नो जीवनको बारेमा बतायो कि अलिकति यो सबैले जान्नुको इच्छा होला उहाँको कि हजुरको आदर्श को हो सर, कुन मानिसदेखि हजुर प्रभावित भयो र नेपाली साहित्यको निम्ति हजुरले राम्रो लेख्नेको लागि अलिकति मनमा चासो उत्पन्न भयो?
होइन, यो त्यसरी चाहिँ प्रभाव त अब मेरो घरकै अब घरेलु परिवेश, मेरो पिताजी रामायण पढ्नुहुन्थ्यो हो कि, नेपाली एउटा परिवेश थियो, त्यो पनि हो। त्यसबाहेक अनि मैले शिलङमा गोर्खा पाठशालामा 3 वर्ष पढेँ, त्यो चौथो श्रेणी, पाँचौँ श्रेणी, छैटौँ श्रेणी। त त्यसमा पारसमणि प्रधानज्यूको, गुरुवर पारसमणि प्रधानका किताबहरू पढिन्थ्यो। उहाँको प्रेरणा मलाई ठुलो छ। उहाँले छापेका माइक्रोबेन एन्ड कम्पनीले छाप्थ्यो त्यो किताबहरू। ती किताबहरू पढेरै अब धेरै कुरा भानुभक्तलाई, मोतीरामलाई, हाम्रा साहित्यिक विभूतिहरूलाई मैले उहाँकै पारसमणि प्रधान गुरुको किताबहरूबाटै चाहिँ परिचय गर्ने मौका पाएँ। त्यसको एउटा छाप छ अनि घरेलु परिवेशको एउटा छाप छ।
अच्छा सर, चलो हजुरले सर राम्रोसित हाम्रो जुन पनि दर्शकबिनहरूले यो प्रोग्राम हेर्दैछ सुन्दैछ उहाँहरूलाई आफ्नो बारेमा बताउनु भयो र साथसाथ सर सम्पूर्ण विश्वमा छरिएको गोर्खाली समाजको तर्फबाट हजुरलाई मुरी मुरी हामी धन्यवाद टक्राउन चाहन्छु, किनकि हजुरले न केवल नेपाली साहित्यको लागि यति राम्रो काम योगदान दिएको छ, साथै साथ हजुरले सम्पूर्ण विश्वमा छरिएको गोर्खाली समाजलाई गौरवान्वित महसुस गर्नेवाला अनमोल पल पनि प्रदान गरे। हजुरलाई र राजु बिष्ट जो सांसद छ, उहाँले पनि आफ्नो भूमिका एउटा सांसदको के कर्तव्य हो,
बहुत बहुत ठुलो भूमिका उहाँले निभाउनु भयो। उहाँलाई मैले अशेष धन्यवाद दिएँ। अघि नै फोनबाट मैले कुरा भइसकेको छु मेरो।
अच्छा, जुन पनि उनले आफ्नो कर्तव्यको निर्वहन गर्यो गोर्खा पुत्र भएर, उहाँलाई पनि साधुवाद धन्यवाद छ।
हजुर,
सर, हजुरले वीर गोर्खा वेब टिभीसँग कुराकानी गर्यो, हजुरको लागि पुरा विश्व आनन्दित छ र हजुर इन्जोय गर्नुहोस् यो पद्मश्री सम्मानको लागि।
धन्यवाद, धन्यवाद। अब म अलिक अस्वस्थ उमेर भयो, अब 86-87 वर्षमा छु अहिले म। ईश्वरले त्यही पनि मलाई अब कमसेकम लेख्ने शक्ति अझै दिएका छन्, म लेख्दैछु। र अब एकदम अब जीवन रहन्जेल, अब बुताले भ्याउन्जेल म यो साहित्य वा गोर्खा जातिको सेवा गर्दै जानेछु।
ल सर, हजुरलाई ईश्वरले राम्रो र लम्बो दीर्घायु बनाओस्, यस्तै कामनाको साथ हजुरलाई एकपटक पुनः हजुरको सम्मानको निम्ति बधाई दिन्छु।
धन्यवाद। तपाईँले यसरी अब सारा जगतलाई चाहिँ चिनाउने एउटा मौका दिनुभयो, त्यसको निम्ति धन्यवाद छ।
Thank you sir.